आगो लाग्न नदिनका निमित्त केही प्रयासहरू पनि गर्नुहुन्छ सामुदायिक वनले, त्यस्ता प्रयासहरू केही गर्नु भएको छ?
हामी पोहोर साल गत साल हामीले टाइममै जे होस् अलर्ट गराएको थियौँ। सबै टोल टोलमा गएर हामीले सबैलाई भनसुन गरेर यस अग्नि डढेलो नियन्त्रण सम्बन्धी डढेलो लगाउन सचेतना जस्तो कार्यक्रमहरू सब डिभिजन वनले पनि को सहयोगमा पनि हामीले एउटा गोष्ठीहरू चलाएका थियौँ विभिन्न सामुदायिकको सेन्टर पाएर त्यस्ता गतिविधि भएको थियो। यो साल चाहिँ त्यो भएन र हामी पनि अहिले भर्खरै प्रतिनिधि सभा चुनावको कारणले पनि हामी अलि त्यसमा अलि असमर्थ भयौँ र वन डढेलो हाम्रो क्षेत्रमा पनि आइपुग्यो।
डढेलो लाग्दा पनि त त्यो हामीले त्यहाँसम्म पुग्नुपर्ने र कसरी आगो लाग्छ भन्ने कुरा त पत्ता लगाउनु पर्ने हो। खासमा कसरी लाग्दो रहेछ आगो?
आगो त अब जहाँसम्म मलाई अब त्यो त खुल्ला चरीचरणको कारणले पनि अब ग्वालाहरूले वन जङ्गल जाँदाखेरि होइन चुरोट बिडी खाने चलन अझै पनि छ समुदायमा। चुरोट जन्य चिज खाँदाखेरि उहाँहरूले राम्रोसँग अब अज्ञानता कारणले पनि हुनसक्छ। अब उहाँहरूले चुरोट सल्काउँदै गर्दा ठलाइको ननिभाएर फ्याँक्दाखेरि पनि हुने सम्भावना देखियो।
वन डढेलो नियन्त्रणमा पुर्याउँ ध्यान, बोट बिरुवा र वन्यजन्तुको लिन्छ ज्यान। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा निरन्तर वन डढेलो सम्बन्धीका संवादहरू प्रस्तुत गरिरहेका छौँ। बढ्दो हावाहुरी र गर्मी खडेरीसँगै वनमा लाग्ने आगो पनि व्यापक हुने गर्दछ, जसलाई हामी वन डढेलो भन्ने गर्दछौँ। कसरी लाग्छ वनमा आगो र वनमा आगो लाग्नुभन्दा पूर्व अपनाइने सावधानी के हुन्छन् र लागिसकेपछि कसको भूमिका के हुन्छ र मानव स्वास्थ्य र बोट बिरुवा वन्यजन्तुमा यसले पार्ने प्रभावहरू, असरहरू के कस्ता रहन्छन् र सामुदायिक वनभित्र संरक्षण क्षेत्रमा के कस्ता कार्यहरू भएका छन् र समूहले समुदायमा विकास निर्माणदेखि शिक्षा स्वास्थ्यमा के कस्तो आफ्नो लगानी लाउन सकेको छ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङदेउखुरीको लमही-9 रिहार स्थित बगर बाबा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष टोपेन्द्र बहादुर पुन। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कहिलेदेखि बगर बाबा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष पदमा रहेर काम गर्नुभएको छ?
विगत 3 वर्षदेखि।
निरन्तर 3 वर्षदेखि हुनुहुन्छ।
हजुर
अब यहाँ अध्यक्ष भइसकेपछि सामुदायिक वनभित्र पनि केही कामहरू भएका होलान्, संरक्षण क्षेत्रमा वनको हैसियत बढाउने सन्दर्भका कुराहरू केही भएका होलान्, के चाहिँ कामहरू भए?
हजुर। म जब उसमा नेतृत्वमा आउँदै गर्दा हाम्रो वनको कार्ययोजना विधानहरू जो नवीकरण फेल भएको थियो र मैले नेतृत्व सम्हालेपछि मैले गरेका कामहरू विधान अनि कार्ययोजना बनाइयो, नयाँ कार्ययोजना नवीकरण गरियो। त्यसपछि त्यसको आधारमा कार्ययोजनामा रहेर टेकेर हामीले 2 आर्थिक वर्षको त्यहाँबाट हामीले जङ्गलबाट हामीले गर्नुपर्ने नियमित कार्ययोजनामा भएको नियमित वार्षिक कटान मुसान गर्ने कामहरू गरेर घाटगद्दी गरेर त्यसलाई बिक्री वितरण पनि गरिसकेका छौँ।
लामो समय भएको थियो नवीकरण विधान कार्ययोजना नवीकरण फेल भएको।
लामै झन्डै 9-10 वर्षै फेल भइसकेको
के आर्थिक अभावको कारणले फेल भएको थियो अथवा नेतृत्वको कमजोरीले गर्दा फेल भएको?
थियो। आर्थिक अभाव पनि पछिल्लो पिरियडमा देखियो। खातामा हाम्रो ब्याङ्क खातामा पनि पैसा नभएको अवस्था थियो हामीले सम्हाल्दाखेरि। अब त्यो नेतृत्वको पनि अलिकति लापरवाही होइन त्यो खालको देखियो र त्यसपछि हामीले यसलाई
यहाँको कार्यकालमा विधान कार्ययोजना निर्माण गर्नुभयो र विधान कार्ययोजना निर्माण पश्चात वनभित्र गर्ने कामहरू गर्नुभयो, जस्तै वन पैदावार सङ्कलन गर्ने कामहरू।
गर्ने काम गर्ने
वन पैदावार सङ्कलन गरेर हामीले उपभोक्तालाई दियौँ।
दियौँ सर। आन्तरिक खपतको लागि हामीले निवेदन निकाल्यौँ। निवेदन माग भए अनुसार उपभोक्तालाई हामीले सहज रूपमा वितरण गऱ्यौँ अनि उपभोक्ताबाट खपत नभएर बचेको हाम्रो बाह्य काठ हजुरको दाउरा अनि बाहिर बेचेर
उपभोक्तामा घर बनाउने निर्माण गर्ने काठ आवश्यक पर्ने मात्रै खपत भयो, तर जुन दाउरा निस्केको थियो त्यो खपत हुन सकेन, किनकि
भयो सकेन।
समूहले नियमित दिइराखेको छ उपभोक्ताहरूलाई दाउरा?
हजुर, नियमित हप्तामा हामीले शनिबारको दिन वन जङ्गल खोलिदिन्छौँ,
निःशुल्क कि सशुल्क?
निःशुल्क, निःशुल्कै छ, कुनै शुल्क तिर्नु पर्दैन।
निःशुल्क। त्यसमा उपभोक्ताले कुनै तिर्नु पर्दैन।
त्यसमा पनि हामीले एउटा क्याटेगोरी कसरी राखिदिएका छौँ भने यदि उपभोक्ताले अब बोकेर होइन सम्भव नभएको खण्डमा यदि त्यस्तो उपभोक्ताले मान्छे लगाएर त्यसमा नितान्त हामीले फेटाहरू लिन बन्देज गरेका छौँ। बन्चरो खुर्पा लिएर दाउरा काट्ने केही सहयोगमा भनौँ अथवा मजदुरमा लगेर काटेर अनि सङ्कलन गरेर यदि उहाँहरूले ट्र्याक्टरबाट ढुवानी गर्न चाहनुहुन्छ भने त्यो पनि हामीले एउटा वैकल्पिक अवधारणा ल्याइदिएका छौँ। त्यसमा उहाँहरूले शुल्क चाहिँ तिर्नुहुन्छ यदि गाडी लगेर ल्याउनु छ।
शुल्क तिर्नुहुन्छ। यदि बन्चरोको प्रयोग गरियो र गाडीबाट ल्याउनु पर्यो भने केही शुल्क समूहलाई तिरेर ल्याउनु पर्ने त्यो प्रावधान छ।
हजुर, शुल्क समूहलाई दिएर हस्
अन्यथा उपभोक्ताले
खुर्पा लगेर आफूले सक्दो भारी बोकेर ल्याउनलाई हामीलाई त्यसमा रोकटोक कुनै पनि हामीले शुल्क लिने गरेका छौँ।
सक्दो ल्याउन सक्दो घाँसपात, स्याउला सोतर आदि चिजहरू दिने गर्नुभएको छ।
हजुर, निःशुल्कै छ। हजुर,
अब वनभित्र एक्ल्याउने पत्ल्याउने झाडी सफाइ पनि भएका छन्।
झाडी सफाइको काम नियमित भएका छन्,
अब वृक्षारोपण गर्नुपर्ने क्षेत्र छ कि छैन, अथवा वृक्षारोपणको आवश्यकता भएर कतै वृक्षारोपण पनि गर्नुभयो?
त्यस्तो देखिएको छैन सर। अब हामीले जब त्यो वार्षिक कटान गर्दाखेरि कुनै क्षेत्र फिल्डहरूमा अलिक पातलो भयो भने त्यसमा लगाउने भन्ने प्लान छ। हामीले 2 वर्षको कटान गर्दै गर्दा जे भए पनि बाक्लो जङ्गलबाट हामीले वन पैदावार निकाल्यौँ, त्यसमा आवश्यक देखिएन। त्यहीँनिरै हुर्किरहेको बिरुवाहरू अहिले हामी पनि गएर हेऱ्यौँ भने राम्रो जे होस् त्यो हामीले दिगो वन व्यवस्थापन अन्तर्गत जुन प्रणाली आएको छ अहिले राज्यको प्रणाली, त्यो अनुसार हामीले काम गर्दा त्यहाँ हुर्किँदै गरेका साना पोथ्रा बिरुवाहरू अहिले हर्लक्क हुर्केर जे होस् राम्रो आएको छ। हामीले वृक्षारोपण गर्नुपर्ने छैन।
राम्रो भएको छ। यहाँले वन पैदावार सङ्कलन गर्ने क्रममा र विधान के अरे कार्ययोजना निर्माण गर्ने क्रममा उहिले उहिले एउटा वैज्ञानिक वन भनेर आएको थियो, अहिले दिगो वन भनेर आएको छ। दिगो वन अनुरूप नै काम भयो वनमा।
दिगो वन व्यवस्थापन अन्तर्गत काम भयो।
अब यो त समूहभित्र कहीँ त्यस्तो भूक्षय हुने अथवा तटबन्ध गर्नुपर्ने, जाली रे तारबार गर्नुपर्ने अवस्था त छैन।
यहाँ एक ठाउँ हामीले देखाएका छौँ त्यो जोखिमपूर्ण, त्यो ठाउँलाई हामीले सक्यौँ भने गर्न पाएपछि जे बस्तीलाई त्यति कटान गर्न सक्थेन भन्ने हाम्रो मान्यता त हो। त्यसमा अलिकति सम्बन्धित निकायसँग हामीले अलिक कोअर्डिनेसन गर्न नसकेको अवस्था छ। आवश्यक चाहिँ छ, तटबन्धको आवश्यकता छ।
छ। अब त यो सामुदायिक वनभित्रका कामहरू भए र कतिपय सामुदायिक वनहरूले फेरि समुदायमा पनि केही विकास निर्माणका कामहरू गर्ने, शिक्षा स्वास्थ्यतिर पनि केही नभए नि सहयोग गर्ने गरेका छन्। के छ बगर बाबाले पनि त्यस्तो गरेको छ तपाईँको सामुदायिक वनले?
त्यस्तो हाम्रो अब त्यो त मैले पहिले पनि भनिसकेँ हजुरलाई, पहिले हामीसँग न आर्थिक भएको न त कार्ययोजना विधान पनि नभएको अवस्था, रिन्यू फेल भएर वर्षौँ गुज्रेको, अब झन् झनै दशकौँ वर्ष हामीले एक दशक जति लामो समयमा यो वनका कुनै पनि गतिविधि क्रियाकलापहरू नभएको अवस्थामा नेतृत्व चाहिँ भएको तर काम चाहिँ नगर्ने नेतृत्व भएको हुनाले हामीले अब यसरी चलाउनु हुन्न, सामुदायिकलाई एउटा वैधानिक तरिकाले र सिस्टमबाट जाउँ भन्ने हिसाबले हाम्रो नेतृत्व आयो र काम गर्दै गर्दा अब हामीले जिरोबाट सुरु गरेका थियौँ, माइनसमा हामीले काम गरिरहेको छौँ, अहिले पनि हामी माइनसमै छौँ, समूह माइनसमा छ। त्यो कारणले हामीले
माइनसमा भावनाले सामुदायिक वनले समुदायमा त्यस्ता विकास निर्माणका काम र उल्लेखनीय कामहरू गर्न सकेको छैन।
त्यस्तो खालको लाभ गर्न सकेका छैनौँ। स्पष्ट त्यही
यदि भयो भने
गर्ने त्यो उसले विधानमै लेखिएको छ, त्यो अनुसार हामीले काम गर्न सक्थ्यौँ, तर हामीसँग अहिले आर्थिक अभावकै कारण हामी खट्किरहेका छौँ।
अब वन विनाश पनि हुने गर्दछ।
हो,
केले हुन्छ वन विनाश?
अनि यहाँ त अब हजुरको चोरी पैठारी होइन, अब हजुरको खुल्ला चरीचरणदेखि लिएर हजुरको डढेलोको कारणले पनि अब वन विनाश हुने, अतिक्रमण खासै त्यस्तो छैन सर।
वन विनाश हुने गर्दछ। अतिक्रमण त छैन। अतिक्रमणले पनि वन विनाश हुने गर्दछ।
हजुर
चोरी सिकारी, चोरी निकासी लगायत वन डढेलोले पनि हानि नोक्सानी हुने, वन विनाश हुने गर्दछ।
हजुर हो
अब यो ठ्याक्कै गर्मी मौसम हो, हावाहुरीको वेगले वनमा आगो, अनियन्त्रित आगो जसलाई हामी डढेलो भन्ने गर्दछौँ, त्यो लाग्ने पनि गर्दछ। यो आगो लाग्न नदिनका निमित्त केही प्रयासहरू पनि गर्नुहुन्छ सामुदायिक वनले।
हो। हामी
त्यस्ता प्रयासहरू केही गर्नु भएको छ?
पोहोर साल गत साल हामीले टाइममै जे होस् अलर्ट गराएको थियौँ, सबै टोल टोलमा गएर हामीले सबैलाई भनसुन गरेर जे होस् अग्नि डढेलो नियन्त्रण सम्बन्धी डढेलो लगाउन सचेतना जस्तो कार्यक्रमहरू सब डिभिजन वनले पनि को सहयोगमा पनि हामीले एउटा गोष्ठीहरू चलाएका थियौँ विभिन्न सामुदायिकको सेन्टर पाएर त्यस्ता गतिविधि भएको थियो। यो साल चाहिँ त्यो भएन र हामी पनि अहिले भर्खरै प्रतिनिधि सभा चुनावको कारणले पनि हामी अलि त्यसमा अलि असमर्थ भयौँ र वन डढेलो हाम्रो क्षेत्रमा पनि आइपुग्यो। पोहोर साल चाहिँ हाम्रो भएको थिएन।
कसरी आइपुग्यो वन डढेलो त लाग्ने गर्दछ। जसरी अरू अरू जस्तै चोरी निकासी भयो भने पनि हामी अलि गहिरेर अध्ययन गर्ने, अनुसन्धान गर्ने, चोरी निकासी गर्ने तत्त्वहरूसम्म हामी पुग्ने गर्दछौँ। तर डढेलो लाग्दा पनि त त्यो हामीले त्यहाँसम्म पुग्नुपर्ने र कसरी आगो लाग्छ भन्ने कुरा त पत्ता लगाउनु पर्ने हो।
हजुर,
खासमा कसरी लाग्दो रहेछ आगो?
आगो त अब जहाँसम्म मलाई अब त्यो त खुल्ला चरीचरणको कारणले पनि अब ग्वालाहरूले वन जङ्गल जाँदाखेरि होइन चुरोट बिडी खाने चलन अझै पनि छ समुदायमा। चुरोट जन्य चिज खाँदाखेरि उहाँहरूले राम्रोसँग अब अज्ञानता कारणले पनि हुनसक्छ, अब उहाँहरूले चुरोट सल्काउँदै गर्दा ठलाइको ननिभाएर फ्याँक्दाखेरि पनि हुने सम्भावना देखियो। त्यसैमा अब हजुरको चोरी सिकारी विशेष गरी त हजुरको यो क्षेत्र भनेको हाम्रो सूर्यसँग सटेको क्षेत्र हो हाम्रो सामुदायिक। त्यसकारण अब त्यो क्षेत्रमा बढी भनेको चोरी सिकारी बढी हुन्छ, अब त्यसका कारणले पनि हुने कुरा रह्यो
प्रत्येक वर्ष आगो त लाग्ने गर्छ।
लाग्छ सर। तर यो पोहोर साल चाहिँ हामीले नियन्त्रण गरेका थियौँ र राम्रो भएको थियो, हाम्रो सामुदायिक क्षेत्रमा आइपुगेको थिएन। यो वर्ष चाहिँ लग्यो माथि चोरीको लगभग सिमानाहरूमा भेट्यो, तर तल जुन समतल भूभाग दमार साइडमा चाहिँ आइपुगेन, पुगेको थिएन।
यो वर्ष अब के छ त अग्निरेखा निर्माण गर्ने अथवा विगतका अग्निरेखाहरूलाई सफाइ गर्ने त्यस्तो अभियान छ कि छैन?
अबको दिनमा तत्कालै हामी अब यो वार्षिक साधारण सभा गर्ने तयारीमा छौँ। सम्भव भएसम्म हामीले यही महिनाभित्रमा हामीले गर्ने प्लान छ। त्यसपछिको प्लानहरू योजना बन्छन्, त्यसपछि नियमित क्रियाकलाप हुन्छन्।
कतिको रोकथाम गर्छ अग्निरेखा निर्माण गर्दा? रोकथाम गरेको अनुभव हुन्छ कि वन बचेको अनुभव हुन्छ कि अथवा विगतमा हामीले अग्निरेखै निर्माण गरेनौँ?
विगतमा हामीले यो अभ्यास चाहिँ गरेका हौँ। पोहोर साल हामीले लगभग नियन्त्रण नै गरेका थियौँ सर। अब यो वर्ष हामीले त्यो क्रियाकलाप नै गतिविधि गर्न पाइएन, समय नै हामीलाई अभाव
अब साधारण सभा पश्चात अग्निरेखा निर्माण देखि जनचेतना अभिवृद्धि गर्ने खालका सबै कामहरू गर्नुहुन्छ।
गर्छ
अब आगो त लाग्छ, प्राकृतिक प्रकोप जस्तै पनि हो, लागिहाल्यो भने के गर्ने गर्नुभएको छ त?
हो। हामीले अब लागिहालेमा अब विशेष गरी त हामीले बस्ती क्षेत्रलाई विशेष ध्यान दिन्छौँ होइन। विशेष बस्तीलाई हामीले जोगाउनेतिर अब त्यहाँका उपभोक्तालाई सचेत गराएर बरु उताबाट आगो आउँदैछ भने यतादेखि थोरै आफ्नो बस्तीलाई छेकेर त्यहाँनिर अग्निरेखा जस्तो बनाएर त्योदेखि उतातिर आगो लगाइदिएर यो बस्तीलाई चाहिँ सेभ गर्नेतिर हामीले त्यो भूमिका निर्वाह गर्छौँ।
नियन्त्रण गर्दा कसरी गर्नुभएको छ त? अब पानी बोकेर साध्य पनि नहोला वनमा, त्यस्ता मुहान पनि वनमा नभेटिएलान्, स्याउला पनि हरिया स्याउलाहरू पनि लगभग सकिने अवस्था पनि रहला, त कसरी नियन्त्रण गर्ने गर्नुभएको छ?
छैन यदि नियन्त्रण त हाम्रो अब विकल्प भनेकै के छ भन्दाखेरि त्यो जुन स्याउला जाने पतिङ्गरहरू हुन्छ त्यसलाई नै साइड लगाएर अब उताबाट आउँदैछ भने यो साइड क्षेत्रको अलिकति हामीले पन्थ्याएर भए पनि लाई हजुर त्यो खालको गर्छौँ।
प्रतिरोधात्मक आगो लाएर कन्ट्रोल गर्ने गर्नुभएको छ।
हजुर
यो वर्ष पनि त्यो योजना बनाउनु भएको छ। स्पेसल त्यो अग्नि नियन्त्रण दस्ता त गठन भएको छैन, आवश्यक त हो नि होइन?
भएको छैन, भएको छैन हो सर हो।
हामीसित संवाद र छलफलका विषयवस्तुहरू थिए र समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्तालाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब म एउटा सामुदायिक वनको अध्यक्षको हैसियतले आम उपभोक्तालाई पनि हामीले यो बारम्बार सचेत गराउँदै आएका पनि छौँ। अग्नि नियन्त्रण सम्बन्धी, डढेलो नियन्त्रण सम्बन्धी हामीले यस्ता सचेतनात्मक कार्यक्रमहरू सब डिभिजनको सहयोगमा गरेका थियौँ विगतमा। त्यही अनुसार यहाँ हाम्रा आम उपभोक्ताले पनि त्यसरी सचेत भएर आफ्नो जीवजनको सुरक्षा गर्नुहोला। आउँदै गरेको नयाँ वर्ष 2083 को पनि अग्रिम शुभकामना भन्न चाहन्छु। र अब हामीले गर्दै गरेको अधिवेशन तथा साधारण सभा हामीले गर्दैछौँ। अब नयाँ नेतृत्व चयन गर्ने हाम्रो प्रक्रिया नियमित रहिरहेछ। त्यसमा नयाँ नेतृत्व आयो भने उहाँहरूलाई गर्ने कुरा, हामीले सपोर्ट गर्ने कुरा, म अध्यक्ष होला नहोला तर नयाँ नेतृत्व आउँदै गर्दा मैले गर्नुपर्ने भूमिका, दायित्व, यहाँहरूलाई साथ सहयोग यहाँको उपभोक्ताको माझमा गर्नुपर्ने मैले आफ्नो कर्तव्यबाट पछि हट्ने छैन।
भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हवस्, धन्यवाद। Thank you sir.
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।